And welcome back to my YouTube channel new. Hello and welcome back to my YouTube channel new video. साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै छौँ। अब चाहिँ हामीहरूको बिहानको सबै काम कार्यहरू सकियो। अहिले चाहिँ पानी पनि बन्द भएको छ। यता देख्न सक्नुहुन्छ सबै सफा गर्नुभयो मम्मीले। अनि यता पानी पनि भरिसकेँ मैले, पानी भरेर यता भाँडाहरू धोएर राखेको छ। अब चाहिँ एकैछिनमा भित्र राख्नुपर्छ भाँडाहरू। माथिदेखि पानी पर्नेवाला छ, थोरै टाइममा अँध्यारो अँध्यारो भइसकेको छ। सबैजनाले नास्ता खाएर सबैले आफ्नो औषधि खायौँ। अब चाहिँ म पनि मेरो औषधि खान्छु। हामीहरूको घरमा सबैजना औषधि खानेछन्, कोही पनि छैन औषधि नखाने। हस्बेन्ड बाहेक अरू मम्मी बुवाको पनि थोरै थोरै रुगाखोकीको छ, मेरो पनि त्यस्तै हो। मेरो चाहिँ स्टोनको के पित्तथैलीमा स्टोन छ नि त, त्यसको रुगाखोकीको सकियो मेरो। यस्तै हो हामीहरूको दिनचर्या। हिजोको मैले बानेको चुल्ठी अहिलेसम्म फुकालेको छैन, त्यही भएर यस्तै लुक्समा आइरहेको छु म। हजुरहरूलाई कस्तो लाग्यो मेरो चुल्ठी कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अब चाहिँ हामीहरूको दिउँसोको खानाको तयारी गर्ने छौँ। आज चाहिँ टिफिन छैन, मेरो हस्बेन्ड घरमै आउनुहुने हो खाना खानको लागि। आउनुहोस् अमृतासँग गफ गरौँ है त। के के कुराकानी गर्न मन छ गफाडी दिदीसँग, दिदी होइन फेरि दिदी नै आउँछ। गफाडी अमृतासँग गफ गर्नको लागि सबैजना आउनुहोला, सबैजनाले साथ सपोर्ट गर्न नछोड्नुहोला अमृतालाई है त। यति भन्दै अब चाहिँ एकैछिन बेबीको शरीर पुरै पुछ्नु पर्यो। पुछिसकेपछि अनि हामीहरूको खानाको तयारी गर्नु पर्यो। आज चाहिँ घरमै खाना खान आउनुहुन्छ, यतैको कम्पनी जानुहुन्छ नि त काममा, त्यही भएर आज चाहिँ टाढा जानु हुँदैन, टिफिन लगेर जानु भएन, यतै हो भनेर। यस्तै हो साथीहरू हामीहरूको दिनचर्या। हजुरहरूलाई केही छैन नयाँ नौलो, गफ मात्रै हो नयाँ नौलो, अरू के पनि होइन। पानी भरिएपछि म देखाउँछु भनेको थिएँ तलको घरको, पानी नै भरिएन, अनि कहाँबाट पानी देखाउने त। पानी पुरै सुक्यो, तल गएको त थियो तर सुक्यो पानी। यस्तै छ, हात गलिसक्यो, लुगाहरू सबै धोएर सुकाएर आएको हो है त। अब चाहिँ दसैँ आउन लाग्यो साथीहरू, के गर्ने, गाउँघरको याद आएर हिजो बेलुका फुट्ने जस्तो छाती भयो मेरो त, एकदम धेरै याद आयो। अब त सबैजना घर गएको देख्दाखेरि त अमृता त पागल जस्तै भयो। कति वर्ष भइसक्यो नगएको, यादै याद यादै याद, पुराना यादहरू, त्यो यादहरूलाई बटुल्दै हामी अगाडि बढ्दै हामीहरूको परदेशी जीवन यस्तै छ है त। परदेशमा भए पनि फ्यामिली साथमा भएपछि केही लाग्दैन यति धेरै। अब हामी साथमा छौँ, हाम्रो घरमा दुईजना हुनु हुँदैन नन्दहरू। मेरो ठुलो नन्द पनि आफ्नो घरमा गइसक्नुभयो दसैँ मनाउनको लागि। सानो नन्द चाहिँ हुनुहुन्न अहिले, टाढा हुनुहुन्छ, त्यही भएर अब चाहिँ दिउँसो खानाको तयारी गर्न जाँदैछु साथीहरू। म चाहिँ औषधि खान्छु अनि बेबीको नुहाइधुवाइ गर्छु, त्यसपछि मात्र है त। अहिलेलाई यति नै। यति भन्दै भाँडाहरू राख्नु पर्यो, फेरि पानी पर्छ, पानी परेपछि फेरि भाँडाहरू गन्दा हुन्छ, फोहोर हुन्छ, अनि डबल डबल काम आफैलाई पर्छ। अनि पछिको लुक्स पनि देखाउने छु। अब चाहिँ यो लुक्सलाई फुकाल्नु पर्यो, कपाल यस्तै बाँधेर भएन। यो चाहिँ यता निउतिँदा पनि घैँ अगाडि पर्छ, उही पछाडि पर्छ, जताखेरि पनि यसलाई झन् सम्हाल्नु पर्छ। यो यस्तो भन्दा त यहाँनिर बाँध्यो, माथि बाँध्यो अनि सजिलो हुन्छ क्या है त। फेरि पनि उही लुक्स छ मेरो चाहिँ। अब चाहिँ यता हेर्न सक्नुहुन्छ, यो चाहिँ भात, यो चाहिँ दाल। मम्मीले यता करेला र दाल मम्मीले पकाइसक्नु भएको थियो, मैले दाल फ्राई गरेँ अनि यता भात लगाएँ। ग्यास चालु गरेको छैन, अनि चामल मात्रै भिजाएर राखेको। एकैछिन 5-10 मिनट पछाडि ग्यास पनि चालु गर्छु अनि भात पाक्छ। हामीहरूको सबै काम सकियो, बेबीलाई पनि नुहाइधुवाइ गरेर सकियो, नुहाउनु भन्दा नि पुछेको, बेबीको काम पनि सकियो बेबीको। अब चाहिँ अस्ति नै सफा गरेको थियो नि त यो घरहरू, हाम्रो बस्ने मालकको घर। अब चाहिँ पुरै झाडु लगाउनु पर्ने छ कि साथीहरू। आज चाहिँ ठ्याक्कै एक हप्ता भयो नि त, त्यही भएर झाडु लगाउँछु। कामहरू सकिसक्यो, त्यसपछि चाहिँ म कपालहरू कोरेर चिटिक्क बनेर राम्री भएर यो घरलाई या हजुरहरूलाई देखाउने छु है त। अनि मम्मीले चाहिँ बेबी चाहिँ सुतिरहेको थियो कि, मम्मीलाई बोलाएँ उता बस्नको लागि।
बेबीसँग मम्मी जानुभएको थियो। अनि मेरो सानो नन्दको फोन आयो। फोन आउने बित्तिकै बेबीको कानहरू कति तिखो हुन्छ नि त, फोन आउने बित्तिकै उठिहाल्यो बेबी। अनि त्यही भएर मम्मीले ल्याएर बाहिर घुमाउँदै हुनुहुन्छ। अब चाहिँ म ढिला नगरेर मेरो कामहरू गर्न सुरु गर्नु पर्यो, पछि चाहिँ ढिला ढिला हुन्छ साथीहरू। अहिलेलाई यति नै, कपालहरू कोरेर अनि मात्र जान्छु झाडु लगाउन म पनि, किनकि यो कपालहरू निहुतेर झाडु लगाउँदाखेरि त यता त्यता जान्छ, अनि यता पनि बाँध्न मिल्दैन, उता पनि बाँध्न मिल्दैन, गाह्रो हुन्छ। त्यही भएर कपाल कोर्छु, यहाँनिर बाँध्छु मुड्का, अनि त्यसपछि जान्छु है त। भिडियो अन्तिमसम्म हेर्नु होला, सबैजनाले स्किप नगरेर हेर्नु होला। अमृतासँग भिडियो फुल मस्ती गर्नको लागि हजुरहरू जोडिराख्नु होला है त। अहिलेलाई यति नै, पछि गरौँला गफ कुराकानी है। आजको यो लुक्स छ नि मेरो साथीहरू, म 9-10 क्लासमा पढ्दाखेरि मेरो लुक्स यस्तो हुन्थ्यो, डेली यस्तै बाँधेर माथि यहाँनिर बाँधेर यस्तो गरेर यसरी फेर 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 यस्तो यस्तो गरेर हिँड्ने। मेरो त्यो दिन याद आयो भनेर मैले आज चाहिँ यस्तो लुक्स गरेकी छु है त। मेरो लुक्स कस्तो लाग्यो म हजुरहरूलाई हिँडेर देखाउने छु है त। यता लड्यो भने बर्बादै हुने हालत छ। एकैछिन हेर्नुहोस् फाइनल लुक्स शिरदेखि पाउसम्म कस्तो छ है त। हेर्नु होला है त साथीहरू, उतातिर जान्छु फेरि हिँडेर आउँछु है त। म पनि कति कतिखेर त सोध्छु यसो मोडलिङमा काम गर्नु पाएको भए एकदम खुसी हुन्थ्यो, मोडलिङ आउँछ होला जस्तो छ है त साथीहरू मलाई। एकैछिन हेर्नुहोस्, यस्तो यो एक्टिङ पनि केही पनि आउँदैन, मोडलिङ गर्ने गरे नाच्न नजान्ने आँगन टेढो भनेको यस्तै हो। पानीको छाता उडौ आधा आधा मेरो राधा, म त तिम्रो कृष्ण राधा। हेर्नुहोस् है त साथीहरू, मेरो चाहिँ पहिलाको लुक्स यस्तै हो। पहिला म 9-10 क्लासमा पढ्दाखेरि यसरी नै कपाल बाँध्ने अनि सुई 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 यसरी नै हिँड्ने गर्थेँ। अब चाहिँ ती दिन गए, यता कलेजमा आउँदाखेरि माथि बाँध्ने अनि त्यसरी हुन्थ्यो। अहिले चाहिँ त्यस्तो छैन, अब पनि बाँधेरै राख्नुपर्छ यतातिर। हजुरहरूले देखिसक्नुभयो होला मेरो चाहिँ फाइनल लुक्स कस्तो छ भनेर। हजुरहरू हेर्नुहोस् अब पुरा फाइनल लुक्स है त मेरो। हजुरहरूलाई कस्तो लाग्यो? म चाहिँ अलिअलि मोडलिङ जस्तो जस्तै लाग्छ है आफूले आफूलाई नै। कमेन्ट बक्समा कमेन्ट गर्नु होला, जज गर्ने हजुरहरू हुनुहुन्छ, आफैले आफ्नो तारिफ गरेको सुहाउँदैन यति है त। कपाल चाहिँ मेरो 10 क्लासमा पढ्दाखेरि 9 क्लासमा पढ्दाखेरि पनि यहाँभन्दा यत्रो यत्रै थियो लगभग, फेरि काटेर यहाँनिर पुर्याएको थिएँ, एकदम सानो, यति सानो बनाएको थिएँ कि काठमाडौँ हुँदाखेरि। अनि यता आइसकेपछि फेरि बढेर ठुलो भइसक्यो। अब चाहिँ भयो साथीहरू, म चाहिँ अब झाडु लगाउन जानु पर्यो। म मेरो 9-10 क्लासको याद आयो भनेर हजुरहरूसँग सेयर गर्न आएकी थिएँ। अहिलेलाई यति नै। अब चाहिँ आफ्नो कामहरू गर्नु पर्यो, झाडु लगाउँछु अनि भातहरूको पनि ग्यास चालु गरिदिन्छु। मेरो हस्बेन्ड खाना खान आइहाल्नुहुन्छ, पछि फेरि ढिलो हुन्छ है त। जति मजाक गऱ्यो उति नै मजाकमा टाइम गएको थाहै हुँदैन। कहिलेकाहीँ टाइमको पनि ख्याल गर्नुपर्छ, समयको महत्त्व धेरै हुन्छ। अब चाहिँ मेरो माथि पगडी हुन्छ यतातिर, यसरी नै बाँध्नुपर्छ। तल छोड्दाखेरि त यो कपाललाई सम्हाल्न सक्दिनँ अमृताले, गाह्रो छ अमृतालाई धेरै नै। त्यही भएर उपरालोले मसँग दिएको छ, सम्हालेर राख्छु है त। जान्छु म अहिलेलाई। फाइनल लुक्स कस्तो लाग्यो अमृताको? एक्टिङ ड्रामा क्विन हुने जस्तो छ अमृता है त। हजुरहरूले साथ दिनु होला ड्रामा क्विनलाई। अब चाहिँ ग्यास फट्ट चालु गर्ने, भात लगाउने अनि झाडु लगाउन जाने है त। जान्छु साथीहरू, जति गफ गरे पनि सकिँदैन हजुरहरूसँग। आउनुहोस्, दुःख भुलाउने गफ गाफ गर्दै गरौँला। झाडु लगाएर आइसकेपछि दुःख मेटाउने, सुखका सुख मनमा ल्याउने कुराकानी गरेर हामीहरू हाँसो मजाक सधैँ गरिरहौँला एकसाथमा बसेर। यो चाहिँ हामीहरूको उही हिजोको बारी, कति दिन देखाउने, कति के भन्ने, सधैँ यो के भन्ने, नयाँ नयाँ कुराहरू गरौँला है त। जान्छु अब, खानाहरू सब रेडी भइसक्यो, भात मात्रै ग्यास चालु गर्नुपर्ने छ। अब काम सुरु हुने हालत छ। कपालमाथि बाँधिसकेँ, झाडु लगाउनु पर्यो। भातको पनि ग्यास चालु गरिसकेकी छु। मम्मीले चाहिँ बेबीलाई खाना खुवाउने गरे, खाना खुवाउँदै हुनुहुन्छ बेबीलाई। म चाहिँ मेरो कामहरू सुरु गर्छु है त। पहिला यता हामीहरू यता बेडमा आउँछु कि बेबीलाई राति सुत्दाखेरि उता हस्बेन्डलाई निन्द्रा पुरा हुन पाउँदैन नि त तल सुत्दाखेरि, किनकि बेबीसँग राति 12 बजे 1 बजे सुत्छ, बिहान 4 बजे उठिहाल्नुहुन्छ नि त गाडी धुन जानुको लागि। त्यही भएर ढिला हुन्छ नि त सुत्न, निन्द्रा पुरा नभए दिनभरि उता काममा खटियो, यतातिर राति सुत्न नपाएपछि गाह्रो हुन्छ नि त। त्यही भएर म र बेबी यता आउँछु, अनि बेबी जतिखेर सुत्यो उतिखेर तल लगेर जान्छु क्या। त्यही भएर अब चाहिँ हामीहरू आफ्नो रुममा पनि अब तल अन्डरग्राउन्डमा पनि सिफ्ट हुने भनेको, तर भएन भने जस्तो हुँदैन, किनकि त्यतातिर अझ पानी तलबाट मूल फुटिसक्यो। त्यही भएर सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, टेबुलमा कैयो र ऐना छ भने जस्तै हातमा झाडु र सुपाली छ, कमरमा बेल्ट, हातमा सुपली झाडु। अब चाहिँ काम सुरु है त। धेरै गफ गर्नु हुँदैन, पछि पछि गफ गरौँला है त साथीहरू। अहिलेलाई यति नै। झाडु लगाउनु पर्यो चाँडो चाँडो, पछि ढिला हुन्छ, अझ बेबी रोइहाल्छ। बल्ल बल्ल घर झाडु लगाएर सकेँ साथीहरू। यति फोहोर निक्ल्यो, यति फोहोर निक्ल्यो कि कुरै छैन, पत्तै छैन। ढाड निउता नै हुँदैन। यो कमरमा बेल्ट बाँधेर नै लगाएको झाडु, तैपनि कमर दुखेको दुखे हुन्छ। कस्तो के भन्ने, एक होइन दुई होइन तिन पटकसम्म मेरो अपरेसन भइसक्यो नि त। त्यही भएर कमरमा इन्जेक्सन लगाएको हुन्छ नि, त्यही भएर धेरै दुख्छ। अब चाहिँ लिक्विडले हात धोएर मात्र बेबीलाई समाउनु पर्छ नि त, फोहोर भइसकेपछि, फोहोरमा सफा गरिसकेपछि। त्यही भएर म हात मुख धुन्छु अनि बेबीलाई समाउँछु। त्यसपछि चाहिँ हामीहरू 1 बजे 1:30 बजीतिर खाना खान्छौँ। हामीहरूको दिनचर्या यसरी नै जान्छ है त साथीहरू। अब चाहिँ चाँडो चाँडो गर्नु पर्यो। यो हातले झाडु लगाउनु पनि हुँदैन, धेरै दुख्छ, यो हात चलाउनु पनि हुँदैन। मोबाइल समाइसकेँ अहिले, एकदमै गलिरहेछ, दुखिरहेछ है त। ढिलो नगरी कामहरू छिटो छिटो गर्नु पर्यो। सक्यो बेबी, बेबीको काहीँ हो, मम्माको टाउकोमा छ, बोल्न आएन। बल्ल बल्ल मेरो बेटा अहिले के गर्दैछन् रे? बामे सरेको हाते गोडाले हिँड्ने प्रयास गरेको बल्ल बल्ल होइन। अब चाहिँ मम्मा बेटा टाइमिङ ओके। हाँ गाइज, हामी अब एकैछिनपछि खाना खाने। मम्मा बेटा टाइम, मम्मा बेटा टाइम। म र मेरो बेटा मध्ये अनुहार कोसँग म्याच हुन्छ? हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त। मम्मासँग हुन्छ कि ड्याडीसँग हुन्छ? है साथीहरू, प्लिज साथीहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, किनकि यो बेटो गरे मेरो ड्याडी जस्तै छ गरे। ल अब हामी जान्छौँ है त। सरी खै गरेको खै हेर्नु साथीहरू, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। ल है त अब साथीहरू हामीहरू जान्छौँ, यसलाई खाना खुवाउनु पर्यो। हेर्नु साथीहरू, म चाहिँ कामहरू सबै सकेँ अनि अब बेबीलाई भिटामिन सबै दिइसकेपछि म पनि बेबीलाई सुताउँदा सुताउँदै मस्तले सुतेँ। अहिले उठेर सुतिदिएँ म पनि मजाले सुतेर। अनि त्यसपछि चाहिँ अब चाहिँ मम्मी बुवा हस्बेन्ड सबैले खाना खाएर सक्नुभयो। अहिले चाहिँ 3 3:30 बज्न लागिसक्यो। अब चाहिँ म खाना खान आएको है त। एकैछिनमा हातमुख धोएर खाना खान्छु अनि एकैछिन यहाँनिर बसेर हजुरहरूसँग कुराकानी गरिहाल्यो भनेर। परे मम्मी पनि आउनुभयो। मम्मी मलाई उठाल्न हेर्न जानुभयो म नसुनेर लटक्कै सुतिदिएँ साथीहरू, कसैको कुराकानी नसुनेर नै। तैँले लाग्यो मम्मीलाई फालाफाल गर्दै हुनुहुन्छ। मलाई भनी भनिकन यो नर्मल कुरा हो कि होइन साथीहरू? यस्तो कुरा पनि लाज हुन्छ। टोइलेट लाग्यो, दिशा लाग्यो, पिसाब लाग्यो, के हो त यो? मम्मी लाज मान्नुहुन्छ नि त, त्यही भएर जिस्किनु भएको। अब सबै कुरा भन्ने भयो भन्नुहुन्छ।
म भन्न मिल्ने कुराहरू मात्र भन्छु, नभन्न मिल्ने कुराहरू भन्दैन क्या मम्मी, टेन्सन नलिनु भन्छु। तैपनि मेरो अगाडि यस्तो केही पनि गर्नु हुँदैन, सबै भनिहाल्छ भनेर। यस्तो साथीहरू है त, सबैजनाले हामीहरू एकअर्का मिलेर साथ सपोर्ट दिनुपर्छ। सबैलाई केही गर्न चाहनेहरूलाई हौसला प्रदान गर्नुपर्छ। हामीहरू केही अरू गर्न सक्दैनौँ भने एकअर्कालाई साथ सपोर्ट त गर्न सक्छौँ नि। त्यही भएर सबैजना मिलेर एकअर्कालाई साथ सपोर्ट गरौँ, कसैको कुभलो नचिताउँ, सबैको राम्रो सोचौँ, नराम्रो कसैको नसोचौँ। आउनुहोस्, दुःख मनबाट हटाउँ। दुःख कसलाई हुँदैन लाइफमा? हरेकका लाइफमा हरेकलाई आफ्नो दुःख छ। तर मैले मेरो लाइफको दुःख देख्छु, अर्काले अर्काको देख्छ। त्यही भएर अर्काको दुःख पनि मेरो दुःख, मेरो दुःख पनि अर्काको दुःख मेरो दुःख भने जस्तै गरेर हामीहरू अगाडि बढ्नुपर्छ सबैजना। तर नेपाल तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा राख्दै अब चाहिँ म हिँड्दा हिँड्दै लताडिन्छु। कतै यसो एक गिलास लागेको त होइन, सुतेको बेला थाहै छैन साथीहरू। त्यही भएर सबैजनाले है त प्लिज साथीहरू साथ सपोर्ट गर्नुहोला, माया गर्नुहोला। अब लाइफ सङ्घर्ष हो, सबैको लाइफमा हरेकको लाइफमा सङ्घर्ष छ। सङ्घर्ष नगरेर केही पनि मेहनतको फल मिल्दैन। अब म यहाँनिर आएर दुई चार कुराहरू गर्छु, त्यसपछि खाना खानुपर्छ। म चाहिँ यत्तिकै बसिरहेको छु। हेर्नुहोस् हामीहरूको यो घर पाल लगाएर वरिपरि कस्तो छ कन्डिसन हेर्नुहोस् साथीहरू। यस्तै छ, आफ्नो जे छ त्यही देखाउनुपर्छ। देखावटी देखाएर के मिल्ने हो र हामीहरूलाई? कहाँ जानु छ, कुन दुनियाँलाई जितेर जानु छ र? आफ्नो जे छ जस्तो छ त्यहीमा रमाउँ, जे छ त्यही देखाउँ। देखावटी झुट बोल्ने, नक्कली देखाउने, नक्कली हाँसो, नक्कली आँसु हुन्छ नि, त्यस्तो कसैले पनि देखासिकी र देखावटी गर्ने काम बन्द गरौँ। समाजमा विकृति फैलाउन बन्द गरौँ, राम्रो कुराको विकास गरौँ, नराम्रो कुराहरू छोड्दै जाउँ भन्ने मेरो भनाइ हो। अब धेरै कुराहरू पनि के गर्ने त है त। अब आज पनि अलिअलि कपाल कोर्ने भनेको थोरै थोरै कपाल कोरियो। आज चाहिँ 2 दिन रेगुलर कपाल कोरे साथीहरू, नभए म कपाल कोरेर खाने मान्छे होइन है। किनकि पहिला त अलि कोर्थेँ दिनमा एकपटक, अहिले बेबी भइसकेपछि नि त कपाल भन्ने के हो, यत्तिकै के के मम्मी बुवा मेरो हस्बेन्डलाई सबैलाई कपाल मनपर्छ। कपाल हुने बुहारी चाहिएको थियो हामीहरूलाई, कपाल मिल्यो भनेर उहाँहरू दङ्ग हुनुहुन्छ खुसीले। म चाहिँ यता कपालको स्याहार केही पनि गर्दैन, ध्यानै दिँदैन कपालतिर। एकछिनमा कोर्नै सकिँदैन, कति टाइम लाग्छ कोर्दा कोर्दै, त्यही भएर बेबीसँगै भुलिहाल्छु, थाहै हुँदैन। हजुरहरूलाई मैले मेरो घाँटीमा लगाएको 1.5-2 तोलाको सुनको सिक्री देखाउँछु भनेको थिएँ नि त साथीहरू है। एकैछिनमा त्यो पनि देखाउनु पर्ने छ, बेबीले चुटालेको छ कि, त्यही भएर कस्तो छ हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् अमृतासँग जोडिरहनु होला, सधैँ हजुरहरूलाई हँसाउने हाँस्ने कामहरू गर्नेछ। अमृतालाई पनि लाइफमा कति भोगेर आएको छ, कति भोगेर आएछ संसार दुनियाँ। यो अब 26 27 28 वर्षको उमेरमा नै अमृता सबै भोगिसक्यो दुनियाँ सारा संसार, अब भोग्नु के छ भन्ने लाग्छ के। त्यही भएर सारा दुःख पीडा सङ्घर्ष सबैको बुझ्छु म, आइसक्यो मेरो मनमा। यति सानो उमेरमा त सारा सबै बटुल्दै अगाडि पछाडि फ्याँक्दै अगाडि हिँड्दै लड्दै उठ्दै लड्दै उठ्दै लड्दै उठ्दै गरेर त आज यहाँसम्म पुगेँ। हमेसा मान्छेले लडेर उठ्यो नि त्यो मान्छे कहिल्यै फेल खाँदैन के साथीहरू। तर म लडेँ म लडेँ भनेर लडेको लडेर नि त्यो मान्छेलाई धेरै गाह्रो हुन्छ। म पनि लडेर धौ धौ बल्ल बल्ल उठेको मान्छे हो, धेरै गाह्रो हुन्छ। यो हाँसोको पछाडि आँसु कति छ कति छ, त्यही भएर यो हाँसो कहिल्यै बन्द हुँदैन साथीहरू, कसैले बन्द गर्न पनि सक्दैन। यो उपरालाले दिएको थियो, यो हाँसो बन्द हुने वाला हाँसो पनि थियो, तर हाँसो बन्द कहिल्यै हुँदैन। यो अमृताको हाँसोले संसार दुनियाँ जलाइदिन्छ। लट्ठै पार्ने तिम्रो मुहानी भने जस्तै लट्ठै पार्ने मेरो हाँसो छ। यी दाँत बन्द कहिले हुँदैनन्। जति छ पीडा पछाडि कति छ कति छ लुकाएर अगाडि शिर ठाडो गरेर हिँड्ने हो। कहिले गलत कदम उचाल्ने होइन, तर आफ्नो बाटो हिँड्न छोड्ने होइन। बस यति। घर परिवारलाई विश्वास हुनुपर्छ, जसले जसले चिनेको छ उसले विश्वास हुनु, तर नउचाल्ने त कसको हुन्छ र, नराम्रो काम गर्ने कसको हुन्छन् र, हुँदैनन् र, सबैको हुन्छन्। त्यही भएर हरेकको फ्यामिलीमा के के हुन्छ के के हुन्छ। कसैले कसैको कुरालाई मनमा लिएर त्यस्तो नराम्रो कहिले गर्नु हुँदैन। आफू सत्यको बाटोमा हिँड्नुपर्छ। अनि कसैले कसैलाई हामीहरूलाई पनि भगवान्ले कुबाटो नराम्रो बाटोमा कहिले लाँदैनन्, किनकि हामीले सत्य र कर्म र धर्म गरिरहेछौँ भनेपछि। यस्तै हो। अब चाहिँ पेटमा पनि हाल्नु पर्यो, पेट पूजा पनि गर्नु पर्यो। बेबी छ है त, अब थोरै 1-2 महिना पछाडि बेबीको पनि बर्थडे हुनेवाला छ। 4-5 वर्षपछिको सक्सेस हाम्रो घरमा एक न एक, अब के भन्ने, दुईटा फुपूको फुपू पछाडिको भदै सानो बच्चा आइरहेछ हाम्रो फ्यामिलीमा। यस्तै हो साथीहरू। अब चाहिँ भोलि चाहिँ मेरो बेबी 10 महिना कम्प्लिटली पुग्छ। अब 10 महिना पुगेर पनि हिँड्न सक्ने त्यो भएको छैन, छैन मलाई ढिला हिँड्ने पनि केही हतार छैन। त्यो मसँग छ नि यति खुसी छु म, यति आनन्द छ। बस छोरा हो छोरी हो जो पनि हो, तर मसँग सन्तान छ भन्ने मलाई यति खुसी छ बस, अरू केही पनि चाहिएन। हजुरहरूको साथ सपोर्ट त मलाई हमेसा लाइफ टाइम जहाँसम्म अमृता जिउँदै रहन्छ त्यहाँसम्म हजुरहरूको साथ सपोर्ट चाहिरहनेछ। हजुरहरूले माया गर्न नछोड्नुहोला। अमृता ढकाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई प्रेस गरेर आफूसँगै जोडिरहनुहोला। मैले के के गरेर कस्तो कस्तो भिडियोहरू हाल्छु, कस्तो कस्तो के के गर्छु, सुझाव सल्लाह दिन पनि नछोड्नुहोला। कहाँनिर बिगारेँ, कहाँनिर सुधार्नुपर्छ सबै भन्नुहोला है त साथीहरू। राम्रो सोच्नेले सबैले भन्छन्, नराम्रो सोच्नेले कसैले भन्दैन। बिग्रेको हेर्न चाहनेहरूले, राम्रो गरेको हेर्न चाहनेहरूले, मेरो दाई भाइ दिदी बहिनी नन्द भाउजू भन्ने जस्तै सबैजनाले, आमा बुवाहरूले मलाई सुधार्ने मौका पनि दिनुहोला, मैले काहीँ कतै गलत गरेँ भने है त। यति भन्दै म चाहिँ अब खाना खानु पर्यो, पेटमा खाना नहालेर त भएन। अब सुनको सिक्री देखाउँछु एकैछिन हजुरहरूलाई। यत्रो छ मसँग सुनको धन सम्पत्ति, कति छ कति छ मसँग। हजुरहरूलाई हिजो अस्ति लगाएको देख्नु भएको थियो, त्यही हो सुनको सिक्री। फेरि पनि गएर हातमा ल्याएर देखाइदिन्छु है त। किन घाँटी यत्तिकै राखेको सोच्नु होला। सुनको सिक्री चुटेको छ, त्यो पनि ऐन ऊ के अरे कहाँ सुन पसलमा लिएर त्यो के हालेर ल्याउनु पर्छ नि, त्यो हाल्न पाएको छैन, त्यही भएर घाँटी नै खाली छ। बिहे भइसकेको मान्छेको घाँटीमा, नाकमा, आँखामा, के अरे आँखा भन्छु कि कानमा हुनुपर्छ के अरे, मेरो कानमा छ है साथीहरू। हातमा पनि औँठीहरू छ सानो सानो, यता दायाँ हाततिर एउटा छ, त्यो मुङ्गी आउँदैन अरे भनेर लगाएको तामाको। यस्तै हो। सबैजनालाई नमस्ते, बाई बाई। अब देखाउनु पर्ने हो, एकैछिन लास्टमा देखाउँछु बाई बाई भनिसकेपछि पनि हजुरहरूलाई। सुनको सिक्री, कति सुनको सिक्री सुनको सिक्री गरेको होला यो दिदीले सोच्नु होला। दिदी होइन कि, दिदी बहिनी भाउजू जे भन्न चाहनुहुन्छ, छोरी चेली हजुरहरूको त्यही हो, दिदी नै आउँछ मेरो मुखमा। त्यही भएर अब चाहिँ काम होइन के बोल्दाखेरि के आउँछ कि साथीहरू दिमागमा थाहै छैन मेरो त, नयाँ नयाँ हो नि त, त्यही भएर हो। अब गएर खाना खानु पर्यो। सबैजनाले राम्रोसँग दसैँ मनाउनु होला। नमस्ते, bye bye, love you Nepal, I love my Nepal. Nepali माटो, नेपाली मन, नेपाली छोरी है त। परदेशी जीवन यस्तै छ, दुःख सङ्घर्षै सङ्घर्ष। नेपालमा पनि सङ्घर्ष नगरे कसैलाई काहीँ पनि खान मिल्दैन, त्यही भएर परदेशी जीवन तर यति सजिलो छैन। जहाँ जति सजिलो आफ्नो देश नेपालमा हुन्छ नि, आफ्नो देशमा त्यति सजिलो अर्काको देशमा हुँदैन साथीहरू, कदापि हुँदैन। जति जे गरे पनि अब मुटुमाथि ढुङ्गा राखी हाँस्न परेको छ भन्ने जस्तै हुन्छ नि, त्यस्तै त्यस्तै हो। बुझ्नुहोस् हजुरहरूले अमृता के के भन्न चाहन्छ। बिचबिचमा आधा एउटा कुरा गर्छ, आधा एउटा कुरा गर्छ, नसोच्नु होला। अब कुरा एउटै गरौँ भनेपछि कति सिरियस भइरहने, सिरियस कुरा मात्रै हुन्छ। त्यही भएर बिचबिचमा हाँस्ने, हँसाउने, राम्रो कुरा गर्ने, नराम्रो कुरालाई फ्यालिदिने दिमागमा। अनि हजुरहरू सबैजनाले मलाई साथ सपोर्ट दिएपछि म मेरो फर्स्टदेखि यो जर्नी के हो हजुरहरूलाई सबैलाई सेयर गर्नेछु, म कहाँदेखि कहाँसम्म आइपुगेँ भनेर है त। पहिला मलाई यो भिडियो तान्ने, भ्लगर बन्ने धेरै इच्छा हो, तर म पहिला त्यो मनस्थितिमा छँदै थिएन। मेरो आफ्नै पीडाहरू कति थियो कति थियो कति थियो, बल्ल बल्ल झेल्दा अझ पनि पीडाहरू कति छ कति छ भनेर के साध्यै लाग्ने हो साथीहरू भन्नु न। त्यही भएर पीडाहरूलाई मेन पीडा जितेर संसार दुनियाँ जिते। जुन दिन मेरो बेबी मेरो काखमा आयो त्यसपछि अरू मलाई के पनि छैन। अरू मेरो शरीर जति ठाउँ काट लेऊ मार फाल केही छैन, तर मसँग मेरो बच्चा छ। त्यही भएर अब चाहिँ त्यही जित्नु थियो, त्यो जितेँ। अरूलाई त म आफै भगाइहाल्छु, साइड लगाइहाल्छु। अरू पनि छन् शरीरमा केही न केही उब्जेका छन् बिरामहरू, तिनीहरूलाई आफै साइड लगाउँछु। यति भन्दै है त सबैजनाले माया गरिदिनु। जय नेपाल, लभ you Nepal. Nepali माटो, नेपाली मन, नेपाली मनहरू, नेपालीहरूको मन सबैभन्दा कमलो हुन्छ। नेपालीहरू एकदम सपोर्ट गर्छन् सबैजनालाई। हामी नेपालीहरूको मन एकदम कमलो हुन्छ, कसैको दुःख देख्न सक्दैनौँ, सबैलाई साथ सपोर्ट गर्छौँ। त्यो चाहिँ एकदम राम्रो नेपालीहरूको बानी है। म पनि परेँ नि त त्यहीभित्र, नेपाली हो नि त म। अनि हामी नेपाली हाम्रो नेपाल, हामी नेपाली हाम्रो नेपाल। ल है त गाइज, आजलाई यति नै। Bye bye, love you Nepal all, happy Dashain सबैजनालाई। यति भन्दै बाई बाई, नमस्ते। ढोक दिया, नमस्ते ढोक दिया, तिम्रो हेराइले मेरो धड्कन रोक्दिया। खोक्दाखेरि के अरे बोल्दा बोल्दै खोकी आउँछ क्या साथीहरू, धेरै बोल्नु हुँदैन आजभोलि, पछि पछि बोलौँला है त। अहिले यति नै, बाई बाई। सुनको सिक्री एकैछिनमा हातमा ल्याएर देखाउँछु, अहिलेलाई यति नै। म चाहिँ आइसकेँ है। यो हामीहरूको घर, यो चाहिँ घर, यो चाहिँ डेलो मेन एन्ट्री हुँदैछ। एन्ट्री गरिसकेपछि यो चाहिँ हामीहरूको खाना पकाउने ग्यास चुलो सबै यस्तै छ। यो चाहिँ मेरो 1.5-2 तोलाको सुनको सिक्री भनेको थिएँ नि, यो सुनको सिक्री हेर्नुहोस् है त। यो सिक्रीको यो छ नि, यो यहाँनिर बेबीले घाँटीबाट तानेर निकालिदिइहाल्यो क्या, चुटिहाल्यो यो। अनि त्यही भएर हेर्नुहोस् सिक्री मेरो। हजुरहरूलाई कस्तो लाग्यो मेरो सिक्री? कमेन्ट बक्समा कमेन्ट गर्नु होला साथीहरू। मलाई सुन चाहिएन, यही भए पुग्छ। मलाई सबभन्दा मनदेखिको माया चाहियो, देखावटी माया चाहिँदैन। बस सुनको मान्छे होइन, सुनकी मान्छे होइन, सुन गहनाकी श्रीमती पनि होइन है त। यस्तै हो म चाहिँ। कस्तो लाग्यो? यो भए पुग्छ। मनदेखिको माया र रेस्पेक्ट घरमा हुनु पर्यो, इज्जत हुनु पर्यो एक फ्यामिलीमा। बस अरू के चाहियो? सुन यो बाहिर देखाउने, भित्रभित्र पीडाहरू तडपाई तडपाइकन के के गर्नेलाई के भन्ने। भोलि चाहिँ यसको बारेमा कुराकानी गर्ने है त, सुन चाँदी हिरामतीको। मेरो चाहिँ सुन कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हजुरहरूले।